नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु एके बस्नेत युट्युब च्यानलमा। र एके बस्नेत युट्युब च्यानलमा आज चाहिँ म तपाईँहरूको माझमा महादेशहरूको बारेमा डिटेलमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। महादेश सम्बन्धी महत्त्वपूर्ण जीके क्वेसनहरू रहेका छन्। तपाईँहरूले पनि यो भिडियोलाई सुन्दै हेर्दै पढ्दै गर्न सक्नुहुनेछ र टिप्पणी गर्न सक्नुहुनेछ। अब म भिडियो सुरु गर्न गइरहेको छु। अब हाम्रो एक नम्बरमा चाहिँ रहेको छ, एक नम्बर भन्दाखेरि हाम्रो महादेशमा चाहिँ रहेको छ। महादेशहरूमा पृथ्वीमा रहेको महादेशहरू भने के त त्यो पहिला बुझ्छौँ हामी। पृथ्वीमा रहेको जमिनको ठुलो भागलाई चाहिँ महादेश भनिन्छ। महादेशले पृथ्वीको कुल भूभागको 29% भूभाग ओगटेको छ। पृथ्वीमा जम्मा 7वटा महादेशहरू रहेका छन्। एकमा रहेको छ एसिया महादेश। अब एसिया महादेशका रहेको बारेमा थोरै जानकारी। एसिया महादेशको क्षेत्रफल र जनसङ्ख्याका दृष्टिकोणले विश्वको सबैभन्दा ठुलो महादेश। यसको जम्मा क्षेत्रफल 4,39,99,000 वर्ग किलोमिटर। यसको अधिकांश भूभाग उत्तरी गोलार्धमा रहेको छ। यो महादेशको उत्तर दक्षिण चौडाइ 8600 किलोमिटर र पूर्व पश्चिम लम्बाइ चाहिँ 9600 किलोमिटर रहेको छ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर चाहिँ बेरिङ सागर हो। एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर बेरिङ सागर हो। त्यसैगरी विश्वको करिब 54% जनसङ्ख्या रहेको यो महादेशमा 29.7% भूभाग ओगटेको छ। 29.7% भूभाग चाहिँ यसले ओगटेको छ। एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। एसियाको घाँसे मैदानलाई स्टेप भन्छ र विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ भर्खयान्स रुस रहेको छ। त्यसैगरी विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल तिलचोक ताल मनाङ जिल्लामा पर्दछ, जसको उचाइ चाहिँ 4919 मिटर रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो, जसको गहिराइ चाहिँ 1642 मिटर रहेको छ। एसिया र युरोप दुवै महादेशमा फैलिएको देशहरू रुस र टर्की हो। रुस र टर्की एसिया र युरोप दुवै फैलिएको। एसिया र युरोप महादेशलाई युराल पर्वतले जोडेको छ। युराल पर्वतले। विश्वको सबैभन्दा अग्लो स्थानको र फराकिलो पठार तिब्बतको पामिर पठार हो। लगभग 5000 मिटरको उचाइमा रहेको पामिर पठारलाई संसारको छानोको नामले समेत चिनिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो, जसको गहिराइ चाहिँ 6967 मिटर रहेको छ। कालीगण्डकी गल्छी 6967 मिटर रहेको छ। त्यसै गरी विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा पर्दछ। समुद्री सतहबाट 450 मिटर उचाइमा रहेको छ र विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो। एसियामा सबैभन्दा बढी भाषा बोल्ने देश भारत हो। हामीले एसियाको बारेमा बुझिरहेको छौँ अहिले। एसियाको बारेमा चाहिँ विभिन्न प्रश्नहरू आइरहेको छ। भाषाको चिडियाखाना भनेर भारतलाई चिनिन्छ। विश्वको सबैभन्दा होचो भाग समुद्र सतहभन्दा 3395 मिटर तल मृत सागर इजरायल एसिया महादेशमा पर्दछ। विश्वमा सबैभन्दा बढी वर्षा हुने चेरापुन्जी भारतमा पर्दछ। वार्षिक सरदर 11,405 मिलिमिटर वर्षा हुने गर्दछ। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर लाल सागर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा होचो हामीले भनिसकेका छौँ एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर लाल सागर हो। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर लाल सागर हो भने एसियाको सबैभन्दा लामो हिमनदी सियाचेन हो। सियाचेन एसियाको सबैभन्दा लामो हिमनदी सियाचेन हो। एसियाको सबैभन्दा लामो नदी एन्जे नदी चिनमा पर्दछ। एन्जे नदी चिनमा पर्दछ। यसको लम्बाइ 6300 किलोमिटर रहेको छ।
विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो, जुन इरान र रुसको बिचमा पर्छ क्यास्पियन ताल। र यो महादेशको सबैभन्दा ठुलो देश चीन हो र सबैभन्दा सानो देश मालदिप्स रहेको छ। श्रीलङ्कालाई हिन्द महासागरको मोती भनेर चिनिन्छ। श्रीलङ्कालाई चाहिँ हिन्द महासागरको मोती भनेर चिनिन्छ। भियतनामलाई पनि चम्पा नामले चिनिन्छ। भियतनामलाई पहिले चाहिँ चम्पा नामले चिनिन्थ्यो। त्यसैगरी विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा अवस्थित छ, जसको उचाइ चाहिँ 8848.86 रहेको छ। 8848.86 रहेको छ। यो चाहिँ पुरानो अपडेट हो। 8848.86 रहेको छ। यो जुन फिटमा छ यो चाहिँ 29,031 29,031 र 69 फिट रहेको छ अहिले चाहिँ। त्यसै गरी 12वटा समुद्र भएको विश्वको एउटै देश रुस हो। 12वटा समुद्र भएको विश्वको एउटा देश चाहिँ रुस हो। एसियालाई होम अफ the man पनि भनिन्छ। यसलाई विषमताको महादेशका उपनामले समेत चिन्ने गरिन्छ। त्यसैगरी यस महादेशमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत हो। एसिया महादेशमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत हो। र एसिया महादेशमा हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ भने सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। हजारौँ हात्तीको देश भनेर लाओसलाई, त्यसै गरी सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। विश्वमा सबैभन्दा बढी टापु भएको देश इन्डोनेसिया हो। विश्वमा सबैभन्दा बढी टापु भएको देश इन्डोनेसिया हो। विश्वको सबैभन्दा बढी बालु बग्ने नदी वाङ्गो नदी हो चिनको। र अब हामी अफ्रिका महादेशतर्फ जान गइरहेका छौँ। हामीले एसिया सकिसकेको छ। अफ्रिकामा रहेको छ यो अफ्रिका महादेशको बारेमा हो। यो महादेश विश्वको सबैभन्दा ठुलो दोस्रो महादेश हो। यो महादेशलाई झन्डै भूमध्य रेखाले झन्डै बिचमा काटेको यो महादेश उत्तर र दक्षिण गोलार्धमा फैलिएको छ। यो महादेशको उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ भने पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर रहेको छ। यो महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्। अफ्रिका महादेशको बारेमा सर्वप्रथम जानकारी दिने व्यक्ति डेभिड लिभिङस्टोन हुन्। सन् 1856मा उनले चाहिँ यसको बारेमा जानकारी दिएका थिए। यसको क्षेत्रफल चाहिँ 2,97,84,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशको घाँसे मैदानलाई भेट भनिन्छ। अफ्रिकाको घाँसे मैदानलाई भेट भनिन्छ। यसको सबैभन्दा लामो हिमनदी किलिमन्जारो हो। यसको सबैभन्दा लामो हिमनदी किलिमन्जारो हो। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका महादेश हो। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका महादेश हो। त्यसै गरी अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर पर्छ भने दक्षिणमा कुमेरो महासागर पर्दछ। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर पर्छ भने दक्षिणमा चाहिँ कुमेरो महासागर पर्दछ। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने, सबै युगको चाहिँ प्राचीनतम तथा एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश अफ्रिका हो। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि यसै महादेशमा पर्दछ। 11वटा देशमा फैलिएको छ यो। यस महादेशको सबैभन्दा अग्लो शिखरको नाम किलिमन्जारो हो। 5895 मिटर रहेको छ। किलिमन्जारो 5895 मिटर रहेको छ। भौगोलिक आधारमा अफ्रिका महादेशलाई उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सानो देश सेल्सस रहेको छ। विश्वको सबैभन्दा लामो नदी नाइल हो, 6690 किलोमिटर रहेको छ। यसै महादेशमा पर्दछ यो पनि। विश्वको सबैभन्दा लामो नदी नाइल नदी रहेको छ, 6690 किलोमिटर रहेको छ। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। यो भूमध्य सागरमा गएर मिल्दछ। सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। यसको क्षेत्रफल 6969,000 वर्ग किलोमिटर रहेको छ। 69,000 वर्ग किलोमिटर चाहिँ भिक्टोरिया तालको क्षेत्रफल रहेको छ। यसलाई अँध्यारोको महादेशले चाहिँ चिनिन्छ। यस महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस हो र यस महादेशको उष्ण सर्वदार जङ्गल रेन फरेस्ट भनिन्छ। यस महादेशको उष्ण सर्वदार जङ्गललाई चाहिँ रेन फरेस्ट भनेर चिनिन्छ।
त्यसै गरी यस महादेशको सबैभन्दा होचो भूभाग लेक असाला हो, 155 मिटर गहिरो रहेको छ लेक असाला। अफ्रिका महादेशको सबैभन्दा होचो भूभागको नाम चाहिँ लेक असाला हो भने विश्वको सबैभन्दा ठुलो हिरा खाना किम्बर खाना यसै महादेशमा पर्दछ। यो महादेशलाई विविधताको महादेश भनेर चिनिन्छ। भूमध्य रेखालाई दुई पटक काट्ने नदी कङ्गो हो रहेको छ। अब आयो अफ्रिका। अफ्रिका महादेशको बारेमा छोटो जानकारी। यस महादेशको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। यो तेस्रो ठुलो महादेश हो। यसको उत्तर दक्षिण सदर लम्बाइ 7,200 किलोमिटर रहेको छ भने यसको पूर्व पश्चिम चौडाइ 4,800 किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेशको पूर्वमा हिन्द महासागर, पश्चिम प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा पानामा नहर पर्दछ। उत्तर अमेरिका महादेशलाई क्रिस्टोफर कोलम्बसले 1492 पत्ता लगाएका थिए। क्रिस्टोफर कोलम्बसले चाहिँ उत्तर अमेरिका महादेशलाई 1492 पत्ता लगाएका थिए। एकदम महत्त्वपूर्ण रहेको छ। नयाँ संसार भनेर चिन्ने महादेश उत्तर अमेरिका हो। यस महादेशको सबैभन्दा ठुलो देश क्यानाडा रहेको छ। 79,64,670 वर्ग किलोमिटर रहेको छ। सानो भने सेन्ट किट्स एन्ड नेभिक्स रहेको छ। सेन्ट किट्स एन्ड नेभिक्स चाहिँ सबभन्दा सानो, ठुलो भनेको चाहिँ क्यानाडा रहेको छ। त्यसै गरी उत्तर अमेरिका महादेशको नाम अमेरिगो बिस्पुकीको नाम साहसी यात्रीको नामबाट राखिएको, अमेरिगो बिस्पुकीको नामबाट। यस महादेशको सबैभन्दा अग्लो चुचुरो मेकिनले हो, 6154 मिटर मेकिनले। यस महादेशको सबैभन्दा होचो भूभाग अमेरिकाको डेथ भ्याली हो भने समुद्र सतहबाट 282 मिटर उचाइमा गहिरो रहेको छ, 282 मिटर। त्यसै गरी विश्वको सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल उत्तर अमेरिकामा पर्दछ। उत्तर अमेरिका र क्यानाडा दुवै देशमा यसको क्षेत्रफल 82,200 वर्ग किलोमिटर रहेको छ, 82,200 वर्ग किलोमिटर रहेको छ। र विश्वमा सबैभन्दा लामो समुद्री किनार भएको देश क्यानाडा रहेको छ। विश्वमा सबैभन्दा लामो समुद्री किनार भएको देश क्यानाडा हो। त्यसै गरी उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी हवार्ड हो, 24 माइल लामो रहेको छ। यस महादेशको सबैभन्दा लामो नदी मिसिसिपी मिसौरी हो। यस महादेशको घाँसे मैदानलाई प्रेरिज भनिन्छ। यसमा घाँसे मैदानलाई चाहिँ प्रेरिज भनिन्छ। यस महादेशमा पाँचवटा तालहरू सुपेरियर, मिसिगन, युरोन, इरी, ओन्टेरियोको समूहलाई महान ताल भनिन्छ। उत्तर अमेरिकालाई पश्चिमी गोलार्धको महादेशको नामले समेत चिन्ने गरिन्छ। यस महादेशको विश्वको 16.9% भूभाग ओगटेको छ। र विश्वको सबैभन्दा ठुलो नेसनल पार्क क्यानाडाको वुड बफेलो नेसनल पार्क यसै महादेशमा पर्दछ। अब तपाईहरुलाई जानकारी दिन गइरहेको छु दक्षिण अमेरिकाको बारेमा। यस महादेशको थोरै भाग उत्तरी गोलार्धमा र धेरै भाग चाहिँ दक्षिण गोलार्धमा फैलिएको छ। दक्षिण अमेरिका महादेशमा चाहिँ यस महादेशको थोरै भाग उत्तरी गोलार्धमा र धेरै भाग चाहिँ दक्षिण गोलार्धमा फैलिएको छ। यो महादेशको उत्तर दक्षिण लम्बाइ 7,442 किलोमिटर र पूर्व पश्चिम चौडाइ चाहिँ 5,221 किलोमिटर रहेको छ। विश्वको चौथो ठुलो यो महादेशको क्षेत्रफल 1,47,900 1,47,98,500 वर्ग किलोमिटर रहेको छ। यस महादेशको विश्वको भूभागको 11.9% ओगटेको छ। यो महादेशमा सबैभन्दा अग्लो स्थानमा रहेको ताल टिटिकाका 3,811 मिटर उचाइमा अवस्थित रहेको छ। उत्तर र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याएको छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ, पेम्पाज। त्यसैगरी बोलिभियाको राजधानी लापाज विश्वमा नै सबैभन्दा उचाइमा रहेको राजधानी हो। बोलिभिया र पाराग्वे यस महादेशको भूपरिवेष्टित देशहरू हुन्। त्यसैगरी दक्षिण अमेरिकाको अमेजन नदी विश्वको सबैभन्दा ठुलो नदी हो, अमेजन नदी। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी पेरिटो मोरिनो हो, पेरिटो मोरिनो। त्यसैगरी विश्वकै सबैभन्दा अग्लो एन्जल झरना दक्षिण अमेरिकाको भेनेजुएलामा पर्दछ, 979 मिटर।
त्यसै गरी दक्षिण अमेरिकाको सबैभन्दा उच्च शिखर माउन्ट एकानकुवा 6962 मिटर रहेको छ, अर्जेन्टिना पर्दछ। 6962 मिटर अर्जेन्टिनामा पर्दछ। यस महादेशको सबैभन्दा ठुलो देश ब्राजिल हो भने सबैभन्दा सानो देश चाहिँ ट्रिनिडाड एन्ड टोबागो रहेको छ। ट्रिनिडाड एन्ड टोबागो रहेको छ। त्यसै गरी विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरेनास चिल्लीमा पर्दछ। विश्वको दक्षिण सुरमा पर्ने सहर पुन्टा एरेनास चिल्लीमा यसै महादेशमा पर्दछ। यस महादेशको सबैभन्दा ठुलो ताल माराकाइवा हो। यस ताल ठुलो ताल चाहिँ माराकाइवा हो। दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई डेक नहरले जोडेको छ। दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई डेक नहरले जोडेको छ। त्यसैगरी दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि पोटोनोगोनिया मरुभूमि हो। यस महादेशको सबैभन्दा बढी विषम हावापानीको देश अर्जेन्टिना हो। जलस्रोतको विश्वको सबैभन्दा धनी देश ब्राजिल हो र विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश पनि ब्राजिल रहेको छ। त्यसै गरी विश्वकै सबैभन्दा लामो एडिज पर्वतमाला दक्षिण अमेरिका महादेशमा पर्दछ। यसको कति लामो छ भन्दाखेरि यो 15,000 माइल लामो रहेको छ। एडिज पर्वतमाला कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ, कोलम्बियादेखि चिल्लीसम्म। साथीहरू, तपाईहरुलाई भिडियो हेरिरहँदाखेरि कस्तो लागिरहेको छ? यदि तपाईहरुलाई भिडियो मन परिरहेछ भने भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु अन्टार्क्टिका महादेशको बारेमा। अन्टार्क्टिका महादेशको क्षेत्रफल चाहिँ 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशले 8.9% भूभाग ओगटेको छ। यो विश्वको पाँचौं ठुलो महादेश हो। यो महादेशलाई सधैँभरि हिउँले ढाकेको हुन्छ। संसारको 90% हिउँ यो महादेशमा रहेको छ। यो महादेशमा मानवको बसोबास छैन। यो सबैभन्दा पछि पत्ता लागेको महादेश हो भने अन्टार्क्टिका महादेशमा सुन्दर पन्छी किवी पाइने गरेको छ। यस महादेशमा घुसेका दुई समुद्र रोड्स र ओबेल रहेका छन्। यो महादेश चारैतिरबाट कुमेरू महासागरले घेरिएको छ। यस महादेशको सबैभन्दा अग्ला भूभाग भिन्सन म्यासिफ 4892 मिटरमा रहेको छ भने यस महादेशको सबैभन्दा होचो भूभाग बेन्टले सब ग्लेसियर ट्रेन्च हो र यस महादेशको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट हिमनदी रहेको छ, 400 किलोमिटर रहेको छ ल्याम्बर्ट हिमनदी। अब सुरु गर्ने रहेको छ युरोप महादेश। युरोप महादेशको बारेमा थोरै जानकारी। युरोप महादेशले विश्वको कुल भूभागको करिब 7% भूभाग ओगटेको छ। यस महादेश क्षेत्रफल 1,498,000 वर्ग किलोमिटर रहेको छ भने यो विश्वको छैटौँ ठुलो महादेश हो। युरोप महादेशको पूर्व पश्चिम लम्बाइ 6700 किलोमिटर तथा उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर रहेको छ। युरोप महादेशको पूर्वमा एसिया, पश्चिममा अन्ध महासागर, उत्तरमा सुमेरु महासागर छ भने दक्षिणमा भूमध्य सागर रहेको छ। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई चाहिँ प्रायद्वीप भनिन्छ। एक आपसमा सिमाना जोडिएका एसिया र युरोप महादेशलाई संयुक्त रूपमा युरेसिया भनेर चिनिन्छ। एक आपसमा सिमाना जोडिएका एसिया र युरोप महादेशलाई संयुक्त रूपमा युरेसिया भनेर चिनिन्छ। एसिया महादेशको सबैभन्दा अग्लो भूभाग माउन्ट एल्ब्रुस 5633 मिटर रुसमा रहेको छ। एसियामा यस महादेशको सबैभन्दा अग्लो भूभाग। त्यसैगरी यस महादेशको सबैभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट हो, 92 मिटर फिट गहिरो रहेको छ। यस महादेशको सबैभन्दा ठुलो देश रुस हो, 1,70,75,200 वर्ग किलोमिटर रहेको छ। यस महादेशको सबैभन्दा सानो देश भ्याटिकन सिटी हो, 0.44 वर्ग किलोमिटर रहेको छ भने यस महादेशमा भूमध्य देशहरूको सङ्ख्या 18वटा रहेको छ। भूप्रवेश देशहरूको सङ्ख्या चाहिँ 18वटा रहेको छ। युरोपको सबैभन्दा लामो हिमनदी भटनाजोकुल हो, भटनाजोकुल र युरोपको सबैभन्दा लामो नदी भोल्गा रहेको छ। देशान्तरको हिसाबले युरोप महादेश पश्चिमी गोलार्धमा पर्छ भने अक्षांशको हिसाबले यो महादेश उत्तरी गोलार्धमा पर्दछ। युरोप महादेशको सबैभन्दा लामो पर्वतमाला पर्वत श्रृङ्खला आल्प्स हो, आल्प्स। यस महादेशको सबैभन्दा गर्मी मुलुक स्पेन हो भने सबैभन्दा ठन्डी मुलुक रसिया हो। युरोपका फ्रान्स, इटाली, स्पेन, ग्रिसलाई गार्डन अफ वर्ल्ड भनेर चिनिन्छ। युरोपको सबैभन्दा ठुलो ताल लागोडा रसियामा पर्दछ भने रोटीको बास्केट भनेर चिनिने देश युक्रेन हो। बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिन्दछौँ। अब हाम्रो 7 नम्बर रहेको छ अस्ट्रेलिया महादेश। अब अस्ट्रेलिया महादेशको बारेमा म तपाईँहरूलाई थोरै जानकारी यहाँ राखेको छु। साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियो हेर्दाखेरि? तपाईँहरूलाई जस्तो लागिरहेछ उस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा मजासँग लेखिदिनु होला। तपाईँहरूलाई कस्तो लागिरहेछ, तपाईँहरूको सल्लाह सुझावबाट नै म राम्रो राम्रो भिडियोहरू एकदमै खोजेर हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ तपाईँहरूको माझमा लिएर आउने छु। तपाईँहरूले साथ दिइरहनु भयो भने यसरी नै मलाई दिनैपछि भिडियो ल्याउनको लागि थप मोटिभेट हुनेछु। यसै गरी अब म सुरु गर्न गइरहेको छु अस्ट्रेलिया महादेशको बारेमा जानकारी दिनको लागि। विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया हो। 76,86,850 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यस महादेशको पृथ्वीको कुल स्थल भागको करिब 5.3% भूभाग ओगटेको छ। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ 3900 किलोमिटर रहेको छ भने अस्ट्रेलिया महादेशको उत्तर दक्षिण सरदर चौडाइ 3150 किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेशको पूर्वमा कोस्टल र टास्मन समुद्र र प्रशान्त, पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्युगिनी पर्छ भने दक्षिणमा न्युजिल्यान्ड पर्दछ। अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ। अस्ट्रेलियालाई टापु महादेश तथा कङ्गारूको महादेश भनेर समेत चिन्ने गरिन्छ। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हवार्ड आइल्यान्ड हो। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत ग्रेट डिभाइडिङ रेन्ज रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया रहेको छ भने अस्ट्रेलिया दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई दक्षिणको ब्रिटेन भनेर चिनिन्छ। दक्षिणको ब्रिटेन भनेर चाहिँ न्युजिल्यान्डलाई चिनिन्छ। विचित्रको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। अस्ट्रेलियाको सम्बन्धमा विस्तृत जानकारी दिने श्रेय जेम्स कुकलाई जान्दछ, जेम्स कुक। त्यसै गरी राजनीतिक दृष्टिमा अस्ट्रेलिया महादेशलाई एउटै देश माने तापनि भौगोलिक दृष्टिले यहाँ 13वटा देश रहेका छन्। यस महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो भने सानो देश चाहिँ नाउरू रहेको छ। अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर कोस्कियुको हो, जसलाई उचाइ 2228 मिटर रहेको छ, 2228 मिटर रहेको छ। साथीहरू, तपाईँहरूको माझ मैले महादेशहरूको बारेमा, 7वटा महादेशको बारेमा विस्तृत जानकारी तपाईँहरूको माझ राखेको छु। तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कस्तो लागिरहेछ उचित सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। अब यसपछि म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ महासागरको बारेमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिने नै छु। यति भन्दै आजको भिडियोबाट म कृष्ण बस्नेत बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको।